ल, वेबसाइट बनाउनु भयो, तपाईँले बनाउनु भयो है। हाम्रो एसइओको कतिवटा प्रोसेस हुन्छ अरे स्टेप, मेन मेन स्टेपहरू के के छ भन्नु त? फर्स्टमा हामी के बनाउनु पऱ्यो? How does SEO work? अनि फर्स्टमा के छ हामीलाई? वेबसाइट चाहियो है। वेबसाइट बनाइसकेपछि हामी के गर्छौँ? गुगललाई कसरी भन्ने कि मेरो वेबसाइट आएको छ भनेर? केमा कनेक्ट गर्नु पर्यो? वेबसाइटले केमा कनेक्ट गर्नु पर्यो? गुगल सर्च कन्सोल भन्नेमा कनेक्ट गरेपछि बल्ल गुगलले थाहा हुन्छ है। त्यसमा कनेक्ट गरेपछि अनि त्यसपछिको स्टेप के छ? गुगलले के गर्छ? तपाईँको वेबसाइटमा के पठाउँछ? क्रलर्स, बर्ड्स र स्पाइडर्सहरू पठाउँछ है। उनीहरूको काम के हो? त्यसपछि के हुन्छ? ए, उनीहरूको काम के हो? हजुर?
सर्च जुन यो हामीले पठाएको थियौँ,
के भन्ने?
जुन गुगलसँग कनेक्ट गर्छौँ नि वेबसाइट, त्यसलाई उनीहरूले सर्च हेर्ने।
ब्राउजरहरूको काम के हो? वान पेजदेखि अनदर पेज आएर उनले स्क्यान गर्ने है। त्यो वेबसाइटमा चाहिँ के कस्तो खालको कन्टेन्टहरू छ भनेर उनीहरूले बुझ्छ, स्क्यान गर्छ। स्क्यान गरिसकेपछि के गर्छ?
Visit different pages.
Different different page गरेर त्यसपछि स्क्यान गर्यो अनि त्यसपछि के गर्छ?
स्क्यान।
स्क्यान गरिसकेपछि
इन्डेक्स।
इन्डेक्सिङ भने के हो?
Story information in Google database.
बुझेन? कसरी साट्नुभयो ल है, भन्नु न, तपाईँहरू कसरी लेख्नुभयो? इन्डेक्सिङ भनेको के हो? उसले स्क्यान गरेपछि के गर्छ आफ्नो डेटाबेसमा? हो।
हामीले पठाएको इन्फर्मेसनहरू चाहिँ स्टोर गर्ने।
हामीले पठाएको होइन, उसले आफै स्क्यान गरेको।
वेबसाइटसँग कनेक्ट भइसकेको छ।
वेबसाइटको इन्फर्मेसनहरूले स्क्यान गर्छ, स्क्यान गरेर इन्डेक्स गर्छ। इन्डेक्सिङ गरिदिनु भनेको गुगलको डेटाबेसमा चाहिँ स्टोर गर्छ त्यो वेबसाइट के को बारेमा हो भनेर। ए, बुझ्नु है। अनि त्यसपछि कसरी तपाईँको गुगलमा चाहिँ सर्च गर्दाखेरि चाहिँ त्यो वेबसाइट चाहिँ उसले रिट्रिभ गरेर चाहिँ देखाइदिन्छ। That's the process of SEO है। How does SEO work भनेको चाहिँ त्यो। अनि एसइओमा कतिवटा स्टेप हुन्छ अरे? तिनवटा भनेको थिएँ मैले। On page,
Off page, technical factor.
On page, off page र टेक्निकल फ्याक्टर्स है। अन पेज भनेको के हो? बुझाउनु त नेपालीमा के हो अन पेज भनेको? What is on page? On page SEO भनेको के हो? ल, म त भन्दैन। अन पेज एसइओ भनेको के हो?
Individual web page.
ए, यहाँ नहेर्नु, कहाँ हेर्नु?
पढेर होला।
ल, भन्नु भन्नु, अन पेज भनेको के रहेछ? नेपालीमा बुझाउनु मलाई।
एउटा पेज अप्टिमाइज गर्नु, not the whole website, वेबसाइटको एउटा पेज।
भन्नु म।
त्यो वेबसाइटको सिङ्गल पेजलाई अप्टिमाइज गर्नु होइन।
हो, अरू अरू अरू?
त्यति मात्रै पढेँ।
अरू के हो?
हिजोको यो पठाइदिनु न ल।
आज पठाइदिन्छु।
हिजो पढाउनु भएको थिएन तपाईँले।
आज पठाउँछु।
त्यो पठाउँछु भनेर त्यो त्यसरी राम्रोसँग लेखिएन।
ए, लेख्नु पऱ्यो गाइस, आफ्नो बुझ्ने गरी लेख्नु पऱ्यो है। अन पेज भनेको तपाईँको वेबसाइटमा बसेर हामी काम गर्नेलाई हामी अन पेज एसइओ भन्छौँ है। त्यसमा इच एन्ड एभ्री इन्डिभिजुअल पेजमा वर्क अन गर्छौँ। जति पेजेस छ, इच एन्ड एभ्री इन्डिभिजुअल पेजेसमा चाहिँ वर्क अन गर्नेलाई हामी अन पेज भन्छौँ। त्यसमा अब किवर्ड्सहरू कन्टेन्टमा राख्नेदेखि हुन्छ कि, इमेजहरू अप्टिमाइज गर्नेदेखि हुन्छ कि, title tags, meta tags, meta description, HTML code, तिनीहरू पऱ्यो। अन पेज एसइओ। आज पढाउँछु। टिप्नु पर्छ नि, हेर्नुहोस् न। झन् त्यत्रो भनेको बुझेको छ। त्यसपछि अरू के आउँछ अन पेज पछि? अफ पेज भनेको के हो?
हामीले अपलोड गरेको फोल्डर फाइलहरूको नाम एसइओसँग फेमिलियर नामहरू राखेर अपलोड गर्ने।
त्यो त अन पेज भयो।
On page.
अफ पेज भनेको आफ्नो वेबसाइट बाहिर बसेर काम गर्ने, अर्काको वेबसाइटको लिङ्क हाम्रो वेबसाइटमा तान्ने।
ए या त्यो
ए ए ल होइन गाइस, टिप्नु टिप्नु लेख्नु, मैले भनेर के आउँछ, तपाईँले जसरी आफूले याद हुन्छ त्यसरी लेख्नु पऱ्यो। वेबसाइट बाहिर बसेर काम गर्ने हामी अफ पेज एसइओ भन्छौँ। अर्काको वेबसाइटबाट तपाईँको वेबसाइटमा लिङ्क तान्नुलाई that's the main thing, that's off page SEO. Backlink building भन्छ त्यसलाई, ब्याकलिङ्क बिल्डिङ। अर्काको वेबसाइटमा आफ्नो वेबसाइटको स्याम्पल लिङ्क राखिदिने, क्लिकेबल लिङ्क।
अरूको वेबसाइटमा इक्जाम्पल छ नि।
इक्जाम्पल के दिएको थिएँ गाइस मैले?
यामाको थियो।
यामाको
यामाकोमा चाहिँ नेपाल नेपाल
नेपाल
खै भन्नुहोस् ल, मैले के भने?
नेपाल
यामाहा र नेपाल ड्राइभ।
त्यसमा यामाको लिङ्क नेपाल ड्राइभमा देखाउने या नेपाल ड्राइभको लिङ्क।
ओके, उहाँले बुझेन अरे, बुझ्नुभयो म्याम? के बुझ्नुभयो त? उहाँले भन्नुभयो ल बुझेन अरे, भन्नु फेरि। What is backlink?
बुझिरहेछ तर भन्न आएन।
भन्नु भन्नु म्याम सर।
जस्तै अस्ति हामीले त्यो लिङ्कहरू राखेको थियौँ नि, कुनै पनि त्यो पिक्चरहरू त्यो केडिएफको त्यसमा लिङ्कहरू ठाउँ ठाउँमा हालेको थियौँ नि, त्यस्तै गरेर ठाउँ ठाउँमा त्यो लिङ्कहरू कुनै कुनै ठाउँमा लिङ्कहरू राख्ने कि हजुर, जस्तो अरूको भन्नाले त्यो जस्तै
अरूको वेबसाइटमा।
धेरै ट्राफिक भएको वेबसाइटमा उनीहरूसँग टाइअप गरेर आफ्नो लिङ्क उनीहरूले
त्यस्तोमा
राखिदियो भने basically backlink building off page SEO भनेको चाहिँ
राख्न
त्यो चाहिँ
यो यामाको सोरुमको यहाँ तल कुनै अब उस कुनै एउटा पेजमा यस्तो ब्लग पेजमा फर इक्जाम्पल रिड मोर गर्छ नि, रिड मोर गरेर चाहिँ if you want to learn more about Yamaha in Nepal there is a company called Nepal Drives भन्ने एउटा इक्जाम्पल एउटा लेखिदिन्छ अनि त्यसमा चाहिँ क्लिकेबल लिङ्क राखिदिने हो कि। अनि क्लिक गरेपछि चाहिँ यहाँको इन्डियन ट्राफिकहरू त सबै नेपालको नेपाल ड्राइभ्समा आयो नि त, नेपालको वेबसाइटमा। So that's backlink building for Nepal Drives कि, that's off page SEO. Nepal ड्राइभ्सको चाहिँ अथोराइजेसन अझ बढ्छ, ट्रस्ट इन गुगल।
अफ पेज एसइओहरू त्यसो गऱ्यो भने चाहिँ
राम्रो वेबसाइटबाट हाम्रोमा लिङ्कहरू आइरहेछ भने चाहिँ हाम्रो वेबसाइटको अथोरिटी चाहिँ अझ बढ्छ। गुगलमा कसैले अब नेपालमा फोर विलर कम लाइक यस्तो खालको के टाइप गऱ्यो भने चाहिँ यसको वेबसाइट माथि देखाउने चाहिँ चान्स हाई हुन्छ क्या है। अनि त्यसपछि के थियो? अन पेज, अफ पेज र टेक्निकल। टेक्निकल भने के हो? त्यसमा के के भयो भनेपछि हिजो कसैले सार्नु भएन,
किन आएको देखा?
त्यस्तै लागेर यहाँ आयो पनि।
मैले चाहिँ त्यो मेन मेन मात्र सारेँ कि।
म त मेन मेनको वर्डहरू नबुझेर सरले पढिहाल्नुहुन्छ भनेर।
म त आज पनि पठाउँदैन त्यसो भए। टिप्नु टिपौँ टिपौँ। बेसिकली टेक्निकल एसइओ भनेको तपाईँको ब्याकएन्डमा तपाईँको साइट स्पिड पऱ्यो, तपाईँको मोबाइल वेबसाइट मोबाइल फ्रेन्डलीनेस छ कि छैन, र एचटिटिपिएस भनेको यहाँ यो सेक्योर छ कि छैन। धेरै जसो सेक्योर्डै हुन्छ यो है, डोमेन र होस्टिङ लिँदाखेरि उसले सेक्योर्डै दिन्छ है। Basically these are the three things. वेबसाइटको ब्याकएन्डमा पर्ने टर्मलाई हामी टेक्निकल एसइओ भन्छौँ। प्लगइन्सहरू धेरै पनि युज गर्नु भएन, वेबसाइट स्लो हुन्छ। धेरै हेभी फोटोजहरू पनि अपलोड गर्नु भएन, वेबसाइट स्लो हुन्छ। That's technical factors ए। त्यसमा
हामीले
तिन चारवटा
5-10 वटासम्म ठिक छ,
चारवटा हालेको थियौँ नि।
5-10 वटासम्म ठिक छ।
5-10।
त्यसमा अब धेरै प्लगइन्स चाहियो भने फेरि अर्कोवाला होस्टिङ हुने ठुलोवाला भयो है। बुझ्नुभयो? ल आज के गर्छौँ हामी अन पेजको चाहिँ प्र्याक्टिकली गर्छौँ है त। So okay, so on page SEO refers to the optimization of हजुर पेज स्पिड, कति चाँडो फास्ट लोड हुन्छ, वेबसाइटको स्पिड भनौँ न, मोबाइल फ्रेन्डलीनेस, अनि एचटिटिपिएस भनेको यो सेक्योरवाला, that's HTTPS.
है। अब on page SEO refers to the optimization of individual web pages. मैले के भनेको छु यहाँ? इन्डिभिजुअल वेब पेज तपाईँले गर्नुपर्ने हुन्छ है। अफ पेज अन पेज एसइओमा इच एन्ड एभ्री वेब पेजमा चाहिँ सबै गर्नुपर्ने हुन्छ to improve their search engine visibility and rankings. It involves optimizing various elements directly within the web page's content and HTML code to enhance relevance, readability, and user experience. On-page SEO is a type of search engine optimization that uses on-site optimizations to improve a page को ranking, not whole website, each and every individual page को ranking बढाउन चाहिँ यसले हेल्प गर्छ है। सो इच एन्ड एभ्री पेजमै तपाईँले बनाउनु पर्यो। फर इक्जाम्पल
Does it help out the whole website?
मैले डिजिटल मार्केटिङ नेपाल भनेर टाइप गरेँ है, डिजिटल मार्केटिङ नेपाल भनेर टाइप गरेँ नि गुगलमा। अब यसो स्क्रोल डाउन गर्छु, यो हेरौँ है, पक्नु योभन्दा पनि यो हेरौँ ल, कुमारी जब्सको चाहिँ एक्जाम्पल हेरौँ है। म यसमा क्लिक गरेँ। अब म त उसको होम पेजमा गएन नि त, उसको त ब्लग आइरहेछ नि त मैले खोल्ने बित्तिकै। भनेपछि उसको ब्लग चाहिँ राम्रो एसइओ गरेछ कि उसले। अनि यो त ब्लग पेज भयो, कुमारी जब slash blog slash career digital marketing भनेर। उसले के लेखाएको छ ब्लगमा चाहिँ करियर टिप्समा डिजिटल मार्केटिङको टपिकमा चाहिँ लेखेको रहेछ एउटा ब्लग, त्यो आयो नि त। अब मान्छेले पढ्दा पढ्दै कुमारी जब्स भने के रहेछ त, यहाँ त काम पाउने ठाउँ भनेर यहाँबाट एक्सप्लोर गर्न थाल्छ कि उसले। अनि इच एन्ड एभ्री वेब पेजलाई चाहिँ ऱ्याङ्क गर्ने, होल वेबसाइट तपाईँको आफै हुन्छ। एक्जाम्पल है। अनि त्यसपछि ल यसमा key components of on page SEO है। सो अन पेजमा के के पर्यो त? सबभन्दा फर्स्टमा भनेको के छ? टाइटल ट्याग्स। पढ्नु त म्याम।
Definition. Title tags are the HTML elements that define the title of a web page. They appear as the clickable headline on search engine result pages.
अनि importance?
Importance. Title tags should be concise, include relevant keywords, and encourage clicks.
हो, टाइटल ट्याग्स भनेको चाहिँ कुमारी जब्सको मैले यहाँ डिजिटल मार्केटिङ भनेर सर्च गरेँ नि, किवर्ड सर्च गरेँ है, यहाँ तपाईँको क्लिकेबल लिङ्क आयो, सबै क्लिकेबल लिङ्क हो नि त यो त। So this is called title tags.
नाम त सँग रिलेभेन्ट त देखिँदैन नि, कुमारी जब लेख्दाखेरि त डिजिटल भनेको।
त्यही पनि मैले राख्दैछु, किन उसले डिजिटल मार्केटिङको पनि कोर्सेसहरू प्रोभाइड गर्छ नि त।
कुमारी जब सर्च गऱ्यो भने हाम्रो यो डिजिटल मार्केटिङ देखाउँछ नि, देखाउँछ। किवर्ड जस्तै हाम्रो कुमारी जब मात्र।
कुमारी जब भन्यो भने त कुमारी जबै देखाउँला नि, कुमारी जब देखाउनु। यसमा उसको यो छ कि डिजिटल मार्केटिङ नेपाल भनेर छ नि, त्यसको पनि कोर्सेसहरू दिन्छ उसले, यो चाहिँ माथि आइरहेछ है। बुझ्नुभयो? टाइटल ट्याग भनेको चाहिँ यो क्लिकेबल लिङ्क। अब यसमा पनि तपाईँले के राख्नु पर्यो? किवर्ड्सहरू राख्नु पर्यो। डिजिटल मार्केटिङ भनेर राखेको छ नि, डिजिटल मार्केटिङ नेपाल भनेर, digital marketing agency Nepal, digital marketing agency, digital marketing agency Nepal. So त्यसमा पनि राख्नु पर्यो टाइटल ट्याग्स है। त्यसपछि आउँछ तपाईँको ma'am meta description.
Definition, meta definition. Meta descriptions are brief summaries of a web page's content. They appear beneath the title tag on SERP
beneath search.
Important. Meta description should be compelling, accurately describe the page and entice user to click.
page, entice user हो, सो मेटा डिस्क्रिप्सन भनेको चाहिँ ठ्याक्कै कहाँ आउँछ? यसको तल। That's the meta description सानो। त्यसमा पनि तपाईँले के राख्नु पर्यो? किवर्ड्सहरू राख्नु पर्यो। चाहिँ SEO, social media marketing, content marketing राखेको छ नि सबैले, digital marketing agency, digital marketing agency Nepal, digital marketing सबैले राखेको छ। सो त्यसमा पनि तपाईँले राख्नुपर्ने हुन्छ है। त्यो भनेको सर्ट डिस्क्रिप्सन, डिस्क्राइब त्यो वेब पेजमा के को बारेमा छ भने जस्ट कपाल अफ लाइन्सको मात्रै, धेरै पनि राख्ने भएन, जस्ट 2-3 लाइन्सको मात्रै। बुझ्नुभयो? टाइटल भनेको माथिको क्लिकेबल, त्यसको तल आउने भनेको मेटा डिस्क्रिप्सन है। त्यसपछि के छ?
Header tags H1, H2, H3, etc. Definition. Header tags structure the content hierarchy on a web page. H1 is usually the main heading, followed by H2, H3, and so on. Importance: proper use of header tags improves content organization, readability, and helps search engines understand the page's structure.
हो, सो मैले हिजो भनेको थिएँ, एउटा पेजमा कतिवटा H1 हुन्छ?
एउटा।
H1 त एउटै।
एउटा मात्रै हुन्छ है। H2 पनि मल्टिपल टाइम्स हुनु मिल्यो, H3 पनि मल्टिपल टाइम्स हुनु मिल्यो। H1 भनेको हेडर वान है, जुन चाहिँ यस्तो खालको टपिक्सहरू हुन्छ नि, लाइक फर इक्जाम्पल कुमारी जबको हेरौँ है। अब यसमा कुमारी जबले हेडर वान भनेको चाहिँ मोस्ट प्रोबब्ली यसलाई दिएको होला। Everything you need to know about digital marketing Nepal भनेको छ नि, यो चाहिँ H1 हुन्छ है। अनि यसमा पनि उसले के गरिरहेको छ हेर्नुहोस् है, डिजिटल मार्केटिङ नेपाल भन्ने किवर्ड पनि राखेको छ नि त। अनि जब क्रलर्सहरूले स्क्रल गर्छ, आउने बित्तिकै फर्स्टमा चाहिँ तपाईँले H1लाई कुन चाहिँ टाइटललाई दिएको छ भनेर उसले चेक गर्छ। यसलाई दिएको छ, यहाँ त डिजिटल मार्केटिङ नेपाल भन्ने छ नि। सो डिजिटल मार्केटिङ नेपाल भन्ने किवर्ड छ, सो मोस्ट प्रोबब्ली तल पनि डिजिटल मार्केटिङ रिलेटेड नै छ होला भनेर उसले बुझ्छ। That's the main, सबभन्दा मेन इम्पोर्टेन्ट भनेको H1। यसमा हेरौँ, यो कलर भएको छ। यो H1 भन्नु चाहिँ यहाँ देखिरहेको छ नि, देख्नुभयो? H1 भनिरहेको छ। हेर्नुहोस् त, यो H1 छ नि, that's heading one. अरूहरू चाहिँ अब के स्लग स्लग के H2, H3 के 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 होला है। सबभन्दा मेन टपको भनेको चाहिँ that's H1 ए। अनि त्यसपछि के छ ma'am?
Structure definition. URLs should be
Concise.
And include
relevant keywords.
Lengthy or complex URLs for better user experience and search engine readability. Important. Clear URL structure contribute to user-friendly navigation and search engine optimization.
हो, सो सकेसम्म तपाईँले हामीले जुन चाहिँ डोमेन लिन्छौँ नि, डोमेन पनि सकेसम्म किवर्ड भएकै लिँदाखेरि चाहिँ राम्रो अप्सन। के अरे, अब आजकल त धेरै कम पाउँछ त्यस्तो, तर त्यस्तो लिँदाखेरि चाहिँ राम्रो। जसरी अब kathmandudigitalmarketinginstitute.com लिनु भएको छ नि त उहाँले, ठ्याक्कै किवर्डै छ डोमेन, सकेसम्म त्यस्तो लिँदाखेरि पनि राम्रो है। अनि त्यसपछि अर्को छ, त्यसपछि के छ sir?
Key components of on-page
same अगाडिकै।
Keyword optimization definition. Strategically incorporate relevant keywords within the content, title, text, meta descriptions, and header to signal the page's relevance to search engines. Importance: keywords should be used naturally and align with user intent.
हो, सो तपाईँले किवर्ड चाहिँ कहाँ कहाँ राख्नु पर्यो? टाइटल ट्याग्समा, त्यो क्लिकेबल ट्याग, वेबसाइटको कन्टेन्ट भइहाल्यो, मेटा डिस्क्रिप्सन, हेडर्समा र H1मा, मेन मेन ठाउँमा चाहिँ तिनीहरू है। त्यसपछि के छ sir?
Quality content definition. Content should be valuable, relevant, and engaging to the target audience. Well-written content encourages longer dwell times and repeat visits. Importance. High quality content is a key factor in search engine rankings and user satisfaction.
हो, अर्को भनेको क्वालिटी कन्टेन्ट पनि राख्नुपर्ने हुन्छ है। तपाईँले जुन बिजनेसमा काम गर्दै हुनुहुन्छ, त्यही बिजनेसको रेलेभेन्ट खालको र भ्यालुएबल दिने खालको कन्टेन्टहरू पनि राख्नु पऱ्यो है। अनि अर्को भनेको तपाईँको इन्टरनल लिङ्किङ है। So internal linking involves linking to other pages within the same website. याद गर्नु है, इन्टरनल लिङ्किङ भनेको के रहेछ? Linking to other pages within the same website नै। यो भनेको चाहिँ फर इक्जाम्पल अब यसमा for example clickable link, clickable link, ल हेर्नुहोस् त, यहाँ लर्न मोर अबाउट जिइओ भनेर छ नि, यसमा क्लिक गरेपछि म उसकै वेबसाइटको भित्र जिओ पेजमा गएँ नि है। This is home page. यो माथि हेर्नुहोस् है, यो होम पेज हो नि, डट एप मात्रै छ। अब म यहाँ तल हेर्नुहोस् त, यो बटनमा चाहिँ क्लिक गर्छु, अब उसको जिओ पेजमा गएँ नि म।
सेम वेबसाइटभित्र डिफ्रेन्ट पेज मात्र गयो कि, that's internal linking. बुझ्नुभयो? कन्फ्युजन भएको छ?
त्यो लर्न मोरहरू त्यो सिटिए बटन त्यसको लागि इन्टरनल लिङ्किङ भनेन।
सकेसम्म त्यसमा पनि किवर्ड राख्नुपर्छ है। For example, instead learn more, like भनौँ एउटा हुन्थ्यो, यसमा कहाँ गयो? पहिला चाहिँ थियो, छैन रहेछ। Something like that. अहिले गर्छौँ त्यो पनि है। That's internal linking. अनि अर्को भनेको अब इमेज अप्टिमाइजेसन है। So optimize images by using descriptive file names, adding alt text and compressing files. This improves page load times and accessibility. So image पनि धेरै ठुलो पनि राख्नु भएन, कम्प्रेस गरेर राख्नुपर्ने हुन्छ है। त्यो भनेको ब्लर पनि राख्नु भएन, जस्ट ठिक्क खालको। And well optimized images contribute to a positive user experience and can be indexed by search engines. तपाईँको जति सानो भयो, अप्टिमाइज भयो, कम्प्रेसवाला इमेज भयो, त्यति नै इन्डेक्स गर्न पनि सजिलो हुन्छ क्रलर्सहरूलाई है। अनि ल, अब ठ्याक्कै त्यो भयो, तपाईँको टाइटल ट्याग्समा राख्नु पऱ्यो, मेटा डिस्क्रिप्सनमा राख्नु पऱ्यो, हेडर्समा राख्नु पऱ्यो, युआरएल, कन्टेन्ट बडी र इमेज अल्ट टेक्स्टमा चाहिँ किवर्ड्सहरू राख्नु पऱ्यो है। र किवर्ड्सहरू राख्दाखेरि अब हामीले अस्ति गुगलमा भेटाउँदाखेरि त 15, 20, 1000, 2000वटा दिएको छ नि त किवर्ड्सहरू, एकैचोटि भएभरको पनि राख्नु भएन है। त्यो भनेको किवर्ड स्टफिङ भन्छ त्यो चाहिँ। त्यो चाहिँ धेरै पहिला काम गर्थ्यो, लाइक 2000तिर मान्छेले के गर्थ्यो, किवर्डहरू खोज्थ्यो, एकै प्याराग्राफमा कमा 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 गर्दै किवर्डहरू राखिदिन्थ्यो कि। त त्यो त नेचुरल देखेन नि, जबरजस्ती हाले जस्तो भयो। सो किवर्ड राख्दाखेरि पनि तपाईँले स्टफिङ गर्न चाहिँ भएन। सो के गर्ने, किवर्ड निकाल्ने, च्याट जिपिटीले दिने, यो किवर्डहरू चाहिँ मेरो लागि राम्रो एउटा ब्लग लेख्थ्यो भने सरर दिन्छ। अहिले धेरै सजिलो छ, पहिला पो आफै लेख्नु पर्थ्यो, बुझ्नुभयो? टोलाउनु भएछ सबैजना, बुझ्नुभएको रहेछ नि? ए, अनि मेटा डिस्क्रिप्सनमा पनि भयो है। अब मेटा डिस्क्रिप्सनमा पनि तपाईँको सकेसम्म चाहिँ फर्स्ट मेटा डिस्क्रिप्सन नै स्टार्ट गर्दा चाहिँ राम्रो तपाईँको किवर्डबाट। यसमा छ नि, लाइक फर्स्टमै the most popular भन्नेको सट्टा चाहिँ like digital marketing in Nepal भनेर स्टार्ट गर्दाखेरि पनि झन् राम्रो मेटा डिस्क्रिप्सनमा पनि है। अनि तपाईँको हेडर्स पनि भइहाल्यो है, हेडर्समा पनि अलि राख्छौँ, यो वाला स्ट्रक्चर पनि भयो, content body and image alt text है। त्यसमा नि इन्टरनल लिङ्किङमा पनि राख्नु पऱ्यो तपाईँले है। इन्टरनल लिङ्किङ तपाईँको एक्सटर्नल लिङ्क्स, वेबसाइटको हेडर र फुटर, सोसियल मिडियामा र एङ्कर पेजमा पनि राख्नु पर्यो है। अनि remember, the key is to use keywords naturally and not engage in keyword stuffing. भएभरको keyword stuff गर्नु पनि भएन, which can harm your SEO. त्यसै राख्नुभयो भने गुगललाई त अभियसली थाहा हुन्छ, केले त भएभरको किवर्ड्सहरू मात्र राखेको छ, वेबसाइटको ऱ्याङ्किङ झन् घटाइदिन्छ है। The primary focus should be on providing valuable user friendly content that addresses the need of your audience है। यसमा के छ कन्फ्युजन? टिप्नु भयो कहाँ कहाँ राख्नुपर्छ भनेर? म त पठाउँदिनँ पिडिएफ। टिप्नु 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 न मजाले।
ठिकच्याक भयो।
तपाईँ कहाँ पिस्या हुन्छ, हामी तल पुगिरहेको
स्लो डाउन गर्नु भन्नु, म स्लो गरिदिइहाल्छु। यहाँ हेऱ्यो भने त टोला टोलै गर्छ। भोलि मैले सोधेँ भने बिर्सिन्छ तपाईँ फेरि। हँ? ल।
हजुरले पहिला पठाइदिएर भोलि यो पढ्ने भन्नुभयो भने हामी पढेर आउँथ्यौँ कि सर।
ए ल, त्यसमा के गर्नु, अब प्र्याक्टिकल गरौँ। Let's go to website. अब इन्टरनल लिङ्क गर्छु है। टिएचडब्लुपी यहाँ चाहिँ बनाएको छैन, बनाउनु पर्छ।
अस्ति नै त्यो एक्चुअल वेबसाइट छ, त्यही युज गर्दा हुन्छ होइन?
बेस्ट।
यो पेड गरेको छ नि त, एक महिना भर्खर, त्यसपछि त।
यो पनि एक महिनाको लागि मात्र?
एक महिनाको मात्रै पे गरेर हो नि मैले। त्यसपछि आफै पैसा काट्छ कि काट्दैन है?
आफै रिन्यू गर्नुपर्ने हुन्छ।
हजुर, होमवर्क गर्नु भएन?
होमवर्क गर्दा गर्दा कतिजनाको मात्र होमवर्क गर्नु पर्यो अनि।
फोटो हाल्नु। सेयर चाहिँ गरेको छु, तर सबै हाल्नु बेला छैन।
के छ म्याम?
सबै चाहिन्छ सर त्यो?
चाहिएन, अहिले त होम पेज मात्र चाहियो।
मार्केटिङ चाहिँ गर्नु ए फ्रिलान्सर भनेर
ठ्याक्कै मेरोमा ठ्याक्कै म्याच गर्नु त अलिक टाइम।
देख्दा देख्दैन।
होम पेजमा आउनुभयो। अब यहाँसम्म भयो। अब यहाँ हेर्नुहोस् है, सबैजना यसमा आउनुभयो। र यहाँसम्म ए ल। अब हामी एसइओको लागि यो पनि तपाईँको it's an extra functionality of a website भनेपछि हामी कहाँ जानु पऱ्यो अब एक्स्ट्रा फङ्सनालिटी डाउनलोड गर्नलाई? सो प्लगइन्समा जानु, एक्जिट टु वर्डप्रेस, अनि ड्यासबोर्डमा जानु। अब प्लगइन्समा जानु पऱ्यो। अनि प्लगइन्समा गएर एड न्यू प्लगइन गर्नु। हामी नयाँ प्लगइन डाउनलोड गर्छौँ। ड्यासबोर्डमा आउनुहोस्। हजुर, ड्यासबोर्डमा आउनुहोस्। ड्यासबोर्डमा एड प्लगइन गर्नुहोस्। अनि यहाँ अल इन ए होइन, यसमा चाहिँ ऱ्याङ्क म्याथ फर्स्ट। प्लगइनमा जानु म्याम, प्लगइनमा एड गर्ने, त्यहाँ साइडमा नि ऱ्याङ्क म्याथ भन्ने हेर्नुहोस्, यहाँ यो देखेको छु मैले, ऱ्याङ्क म्याथ भन्ने यहाँ सर्च गर्नु, अनि त्यहाँ ऱ्याङ्क म्याथ एसइओ भन्ने आउँछ, फर्स्ट वान म्याथ बढ्यो।
तर अस्ति टेम्प्लेट युज गर्दाखेरि त्यो एउटा स्योर ऱ्याङ्क एसइओ भन्ने प्लगइन डाउनलोड रहेछ, क्लिक गरिदिन्थ्यो।
स्योर।
Sure rank SEO.
के काम ऱ्याङ्क म्याथ भन्ने चाहिँ काम डाउनलोड गर्नु। ऱ्याङ्क म्याथ एसइओ सबैको आयो? अब यसलाई install now and activate, install now activate गरिदिनुहोस्। भयो, एक्टिभेट भयो। एक्टिभेट भएपछि हेर्नुहोस् त, यहाँ साइडमा पनि आउँछ होला ऱ्याङ्क म्याथ एसइओ भनेर, लेफ्ट साइडमा है। सबैको आयो? भयो। अब के गर्नु, पेजेसमा जानु, गो टु पेजेस। जुन चाहिँ होम पेज छ नि हाम्रो मेन पेज होमलाई एडिट विथ एलिमेन्टर गरिदिउँ। होम पेजलाई एडिट गर्छौँ। अब होम पेजमा अन पेज एसइओ गर्छौँ।
एडिट मात्रै छ। एलिमेन्ट्स।
हजुर हजुर, यसमा एलिमेन्टर। तपाईँ यसमा आउनुभयो, यो पेजमा आउनुभयो है, यो पसलतिर है। यहाँ माथि तपाईँको विजेट, कम्पोनेन्ट्स र ग्लोबल छ। पसलमा हेर्नु त, विजेट्स, कम्पोनेन्ट्स र ग्लोबल, अर्को केही छ? तिनवटा मात्रै हो, काम छैन कम्पोनेन्ट्स। जस यति मात्र होला है। सब के गरौँ, पख्नु है, यहाँ एक्स्ट्रा गरौँ विशेष पख्नु पख्नु, वेट, म भन्छु है। अहिले बस्नु तपाईँहरू अहिलेसम्म के नचल्नु है। ओके, यसो गर्नु, फेरि ड्यासबोर्डमै आउनु, ड्यासबोर्डमै आउनुहोस्, ड्यासबोर्ड है। अब ऱ्याङ्क म्याथ एसइओ छ तपाईँको साइडमा आयो होला है, ऱ्याङ्क म्याथ एसइओ साइडमा तलतिर हो, त्यसमा क्लिक गर्नु। क्लिक गरेपछि यहाँ स्किप स्टेप भन्ने हुन्छ, ए कनेक्ट your account भनेर छ नि, यहाँ तल स्किप स्टेप भन्ने हुन्छ तलतिर छ है, त्यो स्किप स्टेप गरिदिउँ। फेरि यस्तो आयो होला कि इजी, एडभान्स के के आयो होला छ, त्यही तल छ भन्नु त। ऱ्याङ्क म्याथमा क्लिक गर्नु न, त्यसमा स्किप स्टेप भन्ने आउँछ त्यहाँ। ऱ्याङ्क म्याथमा क्लिक गर्नु, त्यसपछि स्किप स्टेप भन्ने आउँछ त्यहाँ, क्रिएट एन अकाउन्ट तल स्क्रोल डाउन, अनि त्यसपछि यसमा आउनुहुन्छ होला इजी, एडभान्स र कस्टम। भयो। है। अब यसो स्क्रोल डाउन गर्नु, यहाँ पनि रिटर्न टु ड्यासबोर्ड भन्ने हुन्छ, यहाँ तल सानो हुन्छ है, सानो तल हुन्छ, रिटर्न टु ड्यासबोर्ड हुन्छ स्टार्ट विजार्डको तल रिटर्न टु ड्यासबोर्ड है। त्यसमा अब क्लिक गरौँ रिटर्न टु ड्यासबोर्डमा। अब बल्ल यसरी आउँछ होला, यहाँ माथि अलिकति यसरी चटक्क लगाएर आउँछ होला आयो। तपाईँको यसरी खोल्यो होला, यहाँ ड्यासबोर्ड, यसको भित्र ड्यासबोर्ड, कन्टेन्ट एआई के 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 खोल्यो होला आयो। रिटर्न टु ड्यासबोर्ड गरेपछि ठ्याक्कै यस्तो हुन्छ। सबै भयो।
सेभ एन्ड कन्टिन्यू गर्नुभयो।
Return to dashboard.
त्यो गर्ने बारेमा त अर्कै आएको।
के आयो खै?
वेबसाइटहरूको नेम आयो कि जुन बनाउने त्यो भयो।
यसमा खोलेन?
यसमा चाहिँ
स्किप भन्ने अप्सन कतै छ त?
छ।
स्किपै गरिदिनु। रिटर्न टु ड्यासबोर्ड भन्ने हुन्छ त्यहाँ। हो, त्यो गर्नु न, भइहाल्यो, ड्यासबोर्डमा आयो होला। भयो। भयो भयो है। अब त्यसपछि हामी अब बल्ल होम पेजलाई चाहिँ एडिट गर्छौँ है। होम पेजलाई एडिट गर्न कहाँ जानु पर्यो? अब पेजेस जानु, पेजेसमा होम पेज छ, होम पेजमा एडिट विथ एलिमेन्टर गरिदिनुहोस्। होम पेजमा edit with Elementor, edit with Elementor गरिदिनु। यहाँ आउनुभयो सबैजना आउनुभयो। र यसमा अलिकति के नयाँ चेन्जेस देख्नुभयो? यसो आँखा घुमाउनु त। कहाँ भेटिरहेको छु है भन्नुहोस् त अरूले पनि। कहाँ देख्नुभयो एसइओ?
Left side.
मैले कहाँ देख्नुभयो? कहाँ यतापट्टि?
राइट साइडमा, मेरो राइट साइड।
ए कहाँ? ए त्यहाँ देख्नुभयो है। निर्मल म्यामले यहाँ चाहिँ तपाईँको एसइओ भन्ने ट्याब आयो एउटा।
त्यो भनेको ऱ्याङ्क म्याथ जुन चाहिँ प्लगइन राखेको छौँ नि, उसले तपाईँको एभ्री पेजमा अब यसरी एसइओको एउटा सेक्सन दिन्छ है। र यसमा अब केही गर्नु पर्दैन, उसले यहाँ चेकलिस्टहरू दिएको छ। अलिक स्क्रोल डाउन गर्नु त, हेर्नुहोस् यहाँ basic SEO, additional, title readability र कन्टेन्ट रिडेबिलिटी भन्ने कपल अफ चेकलिस्टहरू दिएको छ। त्यसलाई फुलफिल त्यो क्लिक गर्दै हेर्ने, एसइओमा क्लिक गर्ने, त्यहाँदेखि तल ए हाम्रो काम भनेको उसले जे जे मागेको छ त्यति दिनु मात्र, बुझ्नुभयो ए।
क्लिक गरेर
ल अब यसो माथि गर्नु, हेर्नुहोस् त यहाँ एउटा प्रिभ्यू भनेर छ नि यहीँ माथि टपमा छ ए प्रिभ्यू। अब एडिट स्निपेट भन्ने छ यहाँ ब्लू कलरको बटन ए, एडिट स्निपेटमा क्लिक गरौँ। अब तपाईँले टाइटलमा यहाँ लेख्नु पर्यो टाइटल। अब यो त मेरो आफ्नो मेरो पर्सनल भयो, सो मैले के लेख्छु, digital marketing expert in digital marketing expert in Nepal. हजुर, अनि डिस्क्रिप्सनमा पनि अलिकति डिटेलमा लेख्नु होइन। तपाईँले जुन बिजनेसको बनाउनु भएको छ त्यही रिलेटेड राखिदिनु पऱ्यो। तपाईँले यसमा बाइकको राख्नु भएको छ भए best bike in Nepal, affordable price bike in Nepal भनेर राखिदिनु पऱ्यो। अहिले त हामीले आफ्नो बारेमा बनाइरहेको छौँ, डिजिटल एक्सपर्ट भनेर।
हाम्रो
No worries. त्यो के हुन्न, त्यो ह्युन्डाई लेखिदिने, best EV car in Nepal भनेर लेखिदिनु, लक्ष्मी ह्युन्डाई भनेर लेखिदिने। हजुर, पर्मानेन्टमा छोडिदिनु, नो वरिज, त्यो खासै फरक परेन। त्यसमा क्लिक गर्नु, त्यसमा पनि क्लिक गरेर अलि लेख्नुपर्छ है। हेर्नुहोस् त यहाँ उसले बार पनि दिइरहेको छ यहाँ है, रातो बार छ नि, रातो बार सकेसम्म चाहिँ हरियो राख्नु यहाँ यो बारहरू। डिस्क्रिप्सनमा पनि अब मैले digital marketing expert in Nepal छु, त्यसको बारेमा लेखिदिनु, digital marketing expert in Nepal होइन। त्यसमा के लेख्नु पर्दैन, त्यो क्लिकेबल मिल्छ र क्लिक गर्नु मिल्दैन होला पर्मानेन्टमा।
क्लिक होइन, लेख्न ठाउँ त छ नि, के लेख्नु परेन?
त्यसमा के लेख्नु पर्दैन। If you want to learn digital marketing,
जे लेखेको थियो उसले त्यही देखायो।
फेरि अर्को लेखिदिने,
के लेख्नु हुँदैन,
त्यो हुँदैन। यो चाहिँ तपाईँको अब गुगलमा यसरी देख्छ कि कसैले सर्च गर्यो भने चाहिँ, जुन चाहिँ अघि नै हेर्नुहोस् त यहाँ, ए यसरी देखिरहेछ नि, ए यसरी देखिरहेछ है अरूको। सो तपाईँहरूको पनि अब कसैले सर्च गर्दाखेरि चाहिँ यसरी देख्छ कि digital marketing expert in Nepal, अनि त्यसपछि मेटा डिस्क्रिप्सन। सो यहाँ लेख्नु पर्यो, तपाईँले जे लेख्यो त्यही देखाइन्छ। मैले लेखेँ नि टाइटलमा जे लेखेँ यहाँ पनि त्यही आयो है, डिस्क्रिप्सनमा पनि ठ्याक्कै यही आयो। कसैले तपाईँको अब जम्मा 160 मात्र, त्योभन्दा बढी मिल्दैन, त्यही दिइरहेको छ रातो बार त्यही लेखिरहेको छ अनि वर्ड्सहरू मात्रै लेख्न पायो है। अनि कसैले अब डिजिटल मार्केटिङ एक्सपर्ट, अब मैले एक्चुअलमा यो राम्रो होस्टिङै लिएर गरेको भए चाहिँ कसैले अब डिजिटल मार्केटिङ नेपाल गरेर सर्च गर्दाखेरि चाहिँ मेरो यसरी आउँछ क्या वेबसाइट। अहिले त हाम्रो टेक्स्ट डब्लुपीबाट छ नि त, त्यो भएर दिँदैन। एक्चुअलमा भएको भए चाहिँ यसरी आउँछ।
टेक्स्ट चाहिँ के गर्नु पर्दैन, टाइप गरिसकेँ।
डन। टाइप गरेपछि भयो, यसमा भयो। अब त्यसको साइडमा यहाँ जेनरलको साइडमा सोसियल भन्ने छ, माथि जेनरलको साइडमा सोसियल, यसमा पनि लेखिदिनुहोस्। तपाईँको मिल्छ एउटा फोटो अपलोड गरिदिनुहोस्। त्यही माथि जेनरलको साइडमा सोसियल भन्ने छैन त, आँखा घुमाउनु, म फेरि देखाइदिन्छु है।
सोसियलमा क्लिक गरौँ।
क्लिक गर्ने हो सर सोसियलमा?
यहाँ म्याम, यहाँ।
ए, सोसियल।
ए, अब यसमा फोटो राखिदिउँ। यहाँ अपलोड गरेर इमेज भन्ने छ, इमेज यहाँ, यहाँसम्म आउनु त।
के
हजुर।
सेलेक्ट गर्ने।
सेलेक्ट गर्नु।
रिप्लेस इमेज हुन्छ। अब के गर्ने?
यहाँसम्म आउनुभयो? अब पक्नु, यहाँ चाहिँ बाँकी छ। यहाँसम्म आउनुभयो है। यसलाई सेलेक्ट नगर्नु, अहिले यहाँसम्म आउनु पहिला।
ए, सिलेक्ट नगर्ने।
अनि सेलेक्ट गर्नु, यसलाई सेलेक्ट गर्नु। यता यहाँसम्म आउनु न, फेरि यस्तो आउँछ साइडमा।
बनाएर चाहिँ।
यसमा?
यसमा भन्दा नि त्यो उसमै देखाइरहेको छ।
यहीँ देखा?
अँ, यसरी।
ल, ठिक छ।
यसमा पनि तपाईँले गर्नुहुन्छ नि त।
होइन, पक्नु पक्नु। आयो फोटो? तपाईँको फोटो आयो? गजबको फोटो।
आएन सर, अर्कै चिजको फोटो।
यहाँसम्म भयो है। सबैको यस्तो भयो नि। अहिले रिप्लेस गर्नु त। रिप्लेस गरेपछि ठ्याक्कै यहाँ खोल्छ होला तपाईँको फोटो र अल्ट टेक्स्ट भन्ने सर्टिनवटा खोल्छ होला यहाँ। खोल्यो। अब अल्ट टेक्स्ट भनेको पनि मैले भनेको थिएँ नि, हाम्रो वेबसाइटमा तपाईँको क्रलर्सहरू जान्छ है, गुगलले पठाइदिन्छ नि स्क्यान गर्नलाई। उसको आँखा हुन्छ त? त्यो त एउटा सफ्टवेयर हो नि, बट्स हो, स्पाइडर्स हो। सो उसले चाहिँ फोटो के हो भने अब हामीले पो हेर्छ, यो त मेरो फोटो कोही केटाको फोटो हो भनेर, उसले त थाहा हुँदैन। सो उसले चाहिँ कसरी थाहा हुन्छ भने जुन चाहिँ अल्ट टेक्स्ट भनेर राखिरहेको छ नि बक्स, सो अल्ट टेक्स्टमा चाहिँ तपाईँले लेखिदिनु पऱ्यो त्यो फोटो के को हो भनेर। उसले त्यसलाई स्क्यान गरेपछि बल्ल बुझ्छ यो फोटो चाहिँ यसको बारेमा रहेछ भनेर है, लेख्नु पऱ्यो। अनि सकेसम्म यसमा पनि किवर्डै राखिदिनु। सो म के राख्छु, डिजिटल मार्केटिङ ट्रेनर। त्यो अब क्रलर्सहरूले पनि स्क्यान गर्दाखेरि त बुझ्छ नि त, एउटा फोटो रहेछ ट्रेनरको, को रहेछ, डिजिटल मार्केटिङ ट्रेनर हो। ह्युन्डाई इभी कारै भनेर राख्नु। हो, टिचर्स एसइओ है, वेबसाइट, गुगल एड्स, क्यानभा, किवर्ड चाहिँ धेरै राख्नु, धेरै पनि नराख्ने, 15-20 वर्डमै राख्दा ठिक। त्यही अल्ट टेक्स्टमा म्याम, क्यानभा, एआई टुल्स, ए त्यो भयो अल्ट टेक्स्ट। अब तल क्याप्सन डिस्क्रिप्सनमा पनि राखिदिने त माध्यम किवर्ड्सहरू तल पनि छ होला, क्याप्सनमा पनि किवर्ड्सहरू, डिस्क्रिप्सनमा पनि किवर्ड्सहरू। अरूले चाहिँ देख्दैन, क्रलर्सहरूको लागि मात्रै हो चाहिँ। डिस्क्रिप्सनमा पनि ठिकै 15-20 लाइन वर्ड्सहरू लेखिदिनुहोस् न। किवर्ड्सहरू लेखिदिउँ है धमाधम।
टाइटलमा चाहिँ सर हजुर मेरो त्यो जुन मैले टाइटल हालेँ त्यो आइरहेको छ।
हुन्छ, नो वरिज, क्याप्सन पनि लेखिदिउँ। यो चाहिँ हामी इमेज, कसैले गुगलमा गएर तपाईँ कुनै एउटा किवर्ड छान्यो अनि इमेजमा पनि देखाउने चान्सेस हाई हुन्छ है। त्यसरी नै यहाँ देखाउने चान्सेस हाई हुन्छ इमेज।
20।
15-20 वटा एक्जाम्पल त्यतिसम्म राख्नु, राख्दा राम्रो।
राख्दा पनि हुन्छ, के हुन्न है। त्यसो भने भोलि सबमिट सेलेक्ट गरिदिनु, बल्ल भयो। यसमा पनि सेम किवर्ड्सहरू धमाधम लेख्दै मात्र हुन्छ। Paste card XYZ.
तर त्यो बेग्लै हुने हो त्यसपछि।
सबै सेम भने सेलेक्ट।
Explore this attachment from
त्यो परेन, परेन, अरू केही पनि परेन, जस्ट सेलेक्ट गरिदिनु, ठ्याक्कै खोल्यो भने सक्यो यसको।
क्याप्सन र
हजुर, त्यो दुइटा मात्र हाल्ने, त्यसमा भने सेलेक्ट गरिदिनुहोस्।
Best EV car in Nepal.
यसो भयो है। ल, यो अटोमेटिकली सेभ हुन्छ है। त्यसमा अब यसलाई क्रस गरिदिउँ। ल, अन्त तपाईँको यहाँ प्रिभ्यूमा पनि यसरी आउँछ है। प्रिभ्यू आइहाल्यो, भर्खर लेख्नु भएको तपाईँको यता आयो, डिजिटल मार्केटिङ एक्सपर्ट।
कपी काम गरेर जान्छ।
ठ्याक्कै ठ्याक्कै त्यसरी आउँछ।
म्याचिङ भएर।
भयो, के भएछ म्याम?
माथि लेख्नु पर्दैन क्याप्सन। त्यही कपी पेस्ट गरिदिनु।
क्याप्सन भनेको र टाइटल भनेको उसको।
त्यसमा किवर्डहरू मात्र राखिदिनु पर्यो है। अब त्यसपछि त्यहाँ तल चाहिँ हेर्नुहोस्, फोकस किवर्ड भन्ने छ, फोकस किवर्ड छ। त्यसको साइडमा एउटा के अरे क्वेसन मार्क छ, त्यसमा चाहिँ क्लिक गर्नु त। ए, त्यो भनेको insert keywords you want to rank for रे। ए हेर्नुहोस् न म्याम, ए ठ्याक्कै यसको तल छ त, टिममै देखाइरहेको छु मैले, हेर्नुहोस् न है। Insert keywords you want to rank for, try to attain 100 by 100 points for better. अब यसमा चाहिँ हो, अब लेख्छौँ है। अब के लेख्छौँ यसमा चाहिँ तपाईँले किवर्डहरू लेख्नु पर्यो। फर इक्जाम्पल मैले के लेख्छु यो हेर्नु है, डिजिटल मार्केटिङ भनेर लेख्छु नि म।
बेस्ट कार त्यस्तै।
अनि एन्टर हान्छु है, एसइओ भन्ने एन्टर हान्छु, गुगल एड्स है, वेबसाइट।
यतापट्टि यो कन्टेन्ट एआईमा
एन्टर हानेको मैले।
अर्को मैले कन्टेन्ट एआईमा गर्ने हो।
त्यहाँ हेर्नु न म्याम।
त्यही त फोकसमा।
यसमै छ, यसमा लेख्नेमा त एन्टर मात्र हान्ने हो कि कन्टेन्ट एआईमा गएकै छैन। हेर्नुहोस् न, यो बक्सभित्र बक्समा लेख्नु मात्र हो कि कन्टेन्ट एआईमा जानु पर्दैन, त्यसको तल बक्समा लेख्नु न। खोल्छ यो, त्यसमा खोल्नै पर्दैन नि, अलरेडी यो तपाईँको बक्सै हुन्छ क्या।
त्यहाँ यो एरर दिन पऱ्यो।
ए।
त्यस्तै भयो। इमेल मार्केटिङ होइन, यो आयो यहाँ मलाई एआई कन्टेन्टले चाहिँ
पहिला क्रस गर्नु न।
ए।
हो, लेख्नुहोस्।
किवर्डहरू हुन्छ। कमा दिँदै।
एन्टर हान्दै। पाँचवटासम्म लिन्छ यसले। अन्ली 5। हजुर।
किवर्ड राखेपछि चाहिँ त्यो गर्नु।
हेर्नुहोस् है, हेर्नुहोस् है, जुन चाहिँ सबभन्दा फर्स्ट छ नि, फर्स्टमा चाहिँ तपाईँको स्टार हो है। त्यो भनेको चाहिँ तपाईँको जुन चाहिँ हामीले माथि लेख्यौँ नि यो डिस्क्रिप्सन, त्यसमा चाहिँ कतिचोटि जुन चाहिँ धेरै रिपिट भएको छ त्यही राखिदिनु पऱ्यो सबभन्दा मेन।
फर्स्ट वर्ड चाहिँ माथिको लेख्नुपर्छ। दुईवटा वर्ड मिल्दैन।
हजुर, मिल्छ।
डिजिटल मार्केटिङ एक्सपर्ट फेरि आउनु भएको थियो है।
हुन्छ।
अनि फेरि त्यो सबै
त्योभन्दा पनि अब डिजिटल अझै तपाईँको राम्रो वाला किवर्ड हो नि त, सो म चाहिँ ब्रडबाट राखिदिनु।
क्रस गरिदिनु,
सबै।
यसलाई क्रस गरिदिनु, अरू यसलाई एडिट स्निपेट गरिदिनु। माथिको चेन्ज गर्नु पऱ्यो भने यसलाई एडिट हटाउनु पऱ्यो, यसलाई क्रस।
एडिट गरेको लेख्नलाई फेरि गरेको लेख्नलाई
हजुर, के लेख्न पऱ्यो?
स्टार वर्ड लेखेपछि स्टार आउँछ सरले।
एन्टर हान्दै जानु त, वर्ड हान्दै एन्टर हान्दै जानु, ड्याम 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 आउँछ। ए सरी,
किवर्ड के हुन्छ त्यो लेख्नलाई कि
यहाँ होला म्याम, तपाईँले भन्नुभयो एडिट स्निपेट।
अनि एउटा गर्दा स्टार आउँछ, अरू गर्दा आउँदैन सर?
अरू गर्दा आउनु,
एउटा गर्दा आउँदैन सर। ए अरू स्पेस गर्दै अरू वर्ड लेख्दै जाने।
यहाँ चाहिँ तपाईँको फोकस किवर्ड राख्नु पऱ्यो है। जुन मेन मेन किवर्डहरू छ नि पाँचवटा, कसैले सर्च गर्दाखेरि चाहिँ ल मेरो वेबसाइट यो पेज देखाऊ भन्ने चाहिँ मेन मेन चाहिँ यहाँ राखिदिनु पऱ्यो।
डिजिटल र मार्केटिङ पनि फरक भयो।
डिजिटल चाहिँ तपाईँको ब्रड भयो नि त, भयो। ल अब नि यसो स्क्रोल डाउन गर्नु कतिजना। हजुर ए अनि हेर्नुहोस् त, ल मेरो अघिसम्म सबै बेसिकमा एरर आएर थियो, अब भएको सबैमा टिक आइरहेछ। हजुरमा के के छ प्रब्लम? चारवटा एरर, के के एरर रहेछ पढ्नु त। अब फर्स्टमा के छ हेर्नुहोस् त, Hurrah you're using focus keyword in the SEO title रे। मैले जुन चाहिँ फोकस किवर्डमा राखेको छु नि यो किवर्ड, त्यो मेरो एसइओको टाइटलमा पनि सेम छ। यहाँ किवर्ड जे राखेको छु त्यही।
अब यसलाई के गर्ने सर? सर अब त्यसले के गर्ने?
हजुर
पाँचवटा लेखेपछि
सक्यो म्याम, तल जाने अब यसो कोही हेर्नुहोस्
के गर्ने?
यहाँ पढ्ने बेसिक एसइओमा पढौँ पढौँ। बेसिक एसइओभित्र के के छ, के केमा टिक भएको छ, के केमा क्रस भएको छ,
फिक्स विथ एआईबाट फिक्स गर्नु भनेर
त्यो चाहिँ पैसा लिन्छ भने त्यो आफै गर्नु पनि पायो।
ए
फर्स्टमा के छ, यो फर्स्टमा सबैको टिक भयो
ठिक भएन सर, हाम्रो त
भएन? त्यो भनेको यहाँ के लेखिरहेको छ पढ्नु त।
Does not appear in content.
Focusing word does not figure in the SEO title.
हो, यो भनेको के हो, यहाँ जुन जुन तपाईँले फोकस किवर्ड राख्नु भएको छ नि पाँचवटा, त्यो एउटा पनि यो माथिको जुन चाहिँ हामीले एडिट गरेर यहाँ लेखाएको थियौँ नि त्यसमा चाहिँ आएको छैन अरे। त्यो राख्नु,
त्यसलाई कसरी गर्ने?
Content is long, long.
त्यो एडिट गर्नु न, यहाँ Edit गर्ने, यहाँ किवर्ड राखिदिने, किवर्ड चेन्ज गर्नु न, यहाँ के राख्नु भएको छ त्यही किवर्ड राखिदिने। यहाँ फोकस किवर्डमा जे राख्नु भएको छ
यहाँ अरेन्ज भइरहेको छ। त्यो भयो भने चाहिँ मिलाउनु पर्ने हो। कसरी मिलाउने यसलाई? के माथि गएर अब त्यो कोड राख्नु पर्यो?
त्यही गर्नु पऱ्यो।
त्यो ब्याक गएर त्यहाँ के के छ भनेर हेर्दा मिल्छ।
सिम्पल। के म्याम
अघि उता डिस्क्रिप्सनमा के राख्यो भनेर।
यहीँ छ त
मेरो त छ त यो उसमा राखेको कन्टेन्ट राखेको छ। ए किन नमिलेको त्यो टु लङ भनेर भनेको।
मेन
लास्टको लङ देखाएको कन्टेन्ट, लङ देखाएको content is 124 words long. Consider using at least 600 words. यो केलाई एडिट गर्ने?
मेरो
यसमा
डिस्क्रिप्सनलाई?
यहाँ कन्टेन्ट, वेबसाइटको कन्टेन्ट भयो त्यो चाहिँ मेरोमा 100वटा मात्र वर्ड छ।
ए त्यसमा।
लङ कि अनि फेरि गुड जब कि भनेर
हरियो आयो,
हरि त आएकै छैन त्यही भएर सबै आइसकेपछि चारवटा आयो, एउटा
कुनैमा पनि थाहा छैन। रातो
रातो तल कन्टिन्यू
क्रस गरेको गइसक्यो त्यहाँदेखि।
यसमा
तलको त्यही
यो भनेको कन्टेन्ट is भनेको यो कन्टेन्ट मेरोमा त 10वटा मात्र वर्ड छ है, त्यसमा चाहिँ 600वटा बनाऊ रे। कन्सिडर एटलिस्ट यहीँ लेखेको छ, कन्सिडर एटलिस्ट 600 वर्ड्स रे भनेर मैले 600वटा वर्ड राख्नु पऱ्यो। अलिकति अब आफ्नो बारेमा अलिकति डिस्क्रिप्सन डिस्क्राइब गरिदिने। अरू कुनै कन्टेन्ट
अब यो लिँदैन सर, त्यो म हटाउनै पर्ने हो।
के छ? लिनु त लिन्छ, जति वर्ड नि भयो। यो राख्दाखेरि चाहिँ राम्रो भने हो कि उसले चेकलिस्ट मात्रै हो, दिँदै नदिनु भन्ने होइन। This just checklist. हजुर।
ग्रिन चाहिँ भएको छैन, ग्रिन चाहिँ भएको छैन, तर टिक लगाइरहेको छ अनि लास्टमा चाहिँ बुझ्छ त्यो खाले के भनेको छ।
ठिक छ, नवरिज।
गएर अनि यसलाई एडिट गर्ने।
किवर्डहरू राखिदिनु पर्यो। त्यसै गरी यो त बेसिक एसइओ भयो नि। मेरो जम्मा 10वटा मात्र छ यहाँ, के राखेको छैन त मैले, 600वटा वर्ड राख्नु पऱ्यो, त्यस्तो गरेर टिक हुन्छ।
सुन्नुहोस् सर, म
कुन के बुझेन म्याम, भन्नुहोस् त।
यहाँ सबै इरर देखाइरहेको छ। के के लेख्ने भने कताको केसँग लिङ्क गरेर लेख्ने भन्ने नै थाहा भएन कि मलाई।
जुन हामीले होम पेजमा सर राखेको छ नि, त्यो रिलेट पनि उसले गर्छ।
उसले त्यो चाहिँ खोजेँ कि
मतलब के भनेको थियो अघि हामीले इन्डेक्स गर्छ भनेको कि गुगलले के त्यो सर्च गर्छ, उसले लिङ्क गर्छ भनेको कि हेर्छ, सबै हेर्छ भनेको कि होम पेजको पनि हेर्छ, राखेको कि छैन त्यो वर्ड भनेर।
के गर्छ? कसले? हेरिरहेको छ उसले त। सबै हेर्छ नि।
यति हो। टिक लगाएको छ।
चुकाइदिन लागेको थियो।
यो टाइटल नमिलेको के नमिलेको चाहिँ थाहा भएन।
यो कन्टेन्टलाई चाहिँ अलि
यस्तो हो, हामीले जुन चाहिँ फोकस किवर्डमा यहाँ छ नि बक्स, हेर्नु है सबैले, यहाँ फोकस किवर्डमा जुन जुन हामीले तपाईँले किवर्डहरू राख्नु भएको छ नि, यो मैले 5वटा राखेको छु हेर्नुहोस् है। डिजिटल मार्केटिङ,
त्यो त त्यो सँग लिङ्क हुनुपर्ने हो कि कस्तो हो कि त्यो?
ओ एसइओ, गुगल एड्स र वेबसाइट डेभलपमेन्ट राखेको छु मैले 5वटा फोकस किवर्डहरू। यही किवर्डहरू मैले फर्स्टमा यहाँ वेबसाइटको कन्टेन्टमा पनि राख्नु पर्यो, फर्स्ट थिङ है।
त्यहाँ त्यो भएको चाहिँ हुनु आउनु पर्यो।
अनि त्यसपछि यहाँ जुन चाहिँ हामीले फर्स्टमा राखेका छौँ एडिट स्निपेटमा पनि यसमा पनि आउनु पर्यो तपाईँको किवर्ड, यहाँ पनि आउनु पर्यो तपाईँको किवर्ड, यो 5वटा। अब मैले यहाँ डिजिटल भनेर आएको छु नि, यहाँ मेरो फर्स्टमा डिजिटल छ, किवर्ड आयो, यसमा पनि डिजिटल छ, त्यसमा पनि किवर्ड आयो, त्यसरी नै आउनु पर्यो, रिपिट हुँदै जानु पर्यो।
त्यो एउटा त भयो, तर एसइओ, मार्केटिङ, गुगल एड्स त्यो पनि तपाईँले राख्नु भएको छ त्यहाँ त्यो डिस्क्रिप्सन त्यहाँ पनि एउटा त।
छ त, छ त, छ।
मैले त्यो भनेको कि त्यहाँ पनि हुनुपर्ने हो कि भनेको।
यहाँ पनि हुनुपर्ने हो। हजुरले यता जे जे राख्नुहुन्छ नि किवर्डहरू, त्यो सबै किवर्डहरू चाहिँ तपाईँको वेबसाइटमा ठाउँ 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 ठाउँमा राखिदिने हो क्या। यो जुन चाहिँ एडिट स्निपेट गरेर यतै राखिदिने हो। ल, सिम्पल कुरा।
भन्नु थाहा छैन।
उसले त्यहाँ जे जे भनिरहेको छ त्यही त्यही राखिदिने। एक्ज्याक्टली। त्यही भएर यो एसइओ ऱ्याङ्क म्याथ भनेको सजिलो छ कि। यहाँ हेर्नुहोस् त, जुन चाहिँ मैले भनेँ नि यहाँ कहाँ कहाँ राख, के के राख, 10% भएको सबै चेकलिस्ट गरेर पढ्ने त्यो किवर्डहरू त्यहाँ त राखिदिने।
फेरि पाइपलाइनमा
हजुर,
त्यो एडिसनल एरर, एडिसनल चाहिँ के गर्ने?
माथि
जानु त्यसमा focus keyword found in sub heading. त्यसपछि फेरि अर्को के छ, add an image with your focus keyword in alt text. अब जुन चाहिँ मैले इमेज राखेँ नि, हेर्नुहोस् त यहाँ इमेज छ है साइडमा, इमेजमा क्लिक गरौँ। यहाँ हेर्नुहोस्, यो चुज इमेज भन्ने छ नि, त्यसमा क्लिक गरौँ। अब यसमा पनि मैले यहाँ सबै राख्नु त अल्ट टेक्स्ट यो इमेजहरू अनि सेलेक्ट गरिदिनु। त्यो ठ्याक्क त्यो पनि अनि ग्रिन हुन्छ होला। हेर्नुहोस् त ल, ठ्याक्कै त्यो पनि ग्रिन भयो, हुन्छ, त्यो पनि राखिदिउँ। इमेजमा पनि अल्ट टेक्स्टमा पनि राख भनेको छ, पक्का ठ्याक्कै ग्रिन आयो। यो 5वटा फोकस किवर्ड छ नि, यही किवर्डहरूलाई चाहिँ त्यो वेबसाइट वेब पेजको ठाउँ ठाउँमा राखिदिने हो कि, इमेजको अल्ट टेक्स्टमा, कन्टेन्टमा, हेडिङमा है। अरू के के भनेको छ यहाँ, इमेज डेन्सिटी यो पनि धेरै काम छैन। अनि अब मैले H1 भनेको थिएँ नि, H1 भनेको याद छ है, H1 भनेको याद छ, एउटा वेब पेजमा एउटा मात्रै हुन्छ है। अब यहाँ हेर्नु है, यसमा मैले क्लिक गरेँ, यो त हेडिङ हो नि, मेन हेडिङ। यो हेरौँ है, तपाईँले पछि बिर्सिनुहुन्छ है। म यसमा क्लिक गरेँ, this is heading, अनि यहीँ तल H1 HTML tag भनेर सोधिरहेछ। सो यसमा मैले H1 गरिदिएँ। सो मेरो मेन वेब पेजको H1 भनेको चाहिँ यो हेडिङ भयो क्या। पब्लिस गरिदिन्छु
टाइटल
तपाईँको मेन।
त्यसरी नै अब अरूलाई चाहिँ H2 H3 जति गर्दा पनि भयो। यसरी अब कति धेरै टिकाउँछ रिडेबिलिटी, यो छ रिडेबिलिटी। एडिसनलमा के के छ? Focus keyword not found in sub heading रे, H2 H3मा चाहिँ छैन रहेछ, फेरि सब हेडिङमा राखिदिनु।
मिलाउन नसकेर।
त्यो ट्राई गर्नु। उसले ठ्याक्कै यतै भन्दैछ, हेर्नुहोस् त, अरू के के भन्न छ उसले। बेसिकमा त सबैको आयो होला। बेसिकमा कहाँ कहाँ राख भनौँ न, उसले भनिरहेको छ यसो टाइटलमा राखिदिनु, एडिसनलमा राख्नु, ट्राई गर्नु।
गरेँ तर फेरि त्यो H2 H3 not found in focus keyword not found in subheading like H2 H3 H4।
यसमा चाहिँ अब यसमा चाहिँ हेर्नुहोस् त।
एडिसनमा चाहिँ बनाउने।
ओहो।
अब केलाई गर्नु फेरि अब?
अब यसमा त एउटा मात्र भयो नि त। सो फर इक्जाम्पल अब यसमा चाहिँ तपाईँको होम पेजमा त धेरै थियो अस्ति नै। यसमा गएर अब हेर्नु, इक्जाम्पलमा गएर अब ब्लगमा चाहिँ मैले H2 राख्ने कि पब्लिस गरिदिनु। यो त ब्लग चाहिँ H2 भयो नि त, अर्को हेडिङ है। अनि तपाईँ एसइओमा गएर अब हेर्नुहोस् त, अब H2 भयो, अब H3 H4मा पनि चाहियो कि फेरि त्यसरी नै। मेरो त्यो पनि टिक भयो कि फर्स्ट वान, किन H2मा पनि त मैले राखेँ नि त।
H2मा पनि राख्ने भन्नुभयो।
हजुर, के छ हेर्नुहोस् न, हेर्नुहोस् त।
गएर गर्ने।
हजुर। H2।
अघि हामी होममा गयौँ,
होम पेजमै छौँ नि म्याम, ब्लग पेज भन्दा त ब्लग गएकै छैन नि, होम पेजमै छौँ नि। होम पेजकै गर्ने हो कि?
Appeared in the SEO title माथि जानु त।
ब्लगमा गएर
हामी होम पेजमै छौँ कि, होम पेजले तल ब्लगको सेक्सनलाई मात्रै हामीले H2 गरेको। क्लिक गरेपछि यहाँ HTML tag गरेर H2 गरेको।
keyword खै त?
त्यो चाहिँ पैसातिर भनेको म्याम।
SEO बनाउनु भयो, फोकस के हो? फोकस किवर्ड डिजिटल मार्केटिङ माथि जानु न, त्यसलाई
यसलाई राख्नुपर्ने हो कि?
हेड बनाउने के सर?
फर्स्टमा क्रस क्रस गर्नु अनि
हजुर।
त्यहाँ हेडलाइन बनाउने।
यसमा क्लिक गर्ने अनि यहाँ HTML ट्यागमा गएर H2 राखिदिने, बस यति हो। ए।
त्यो त लियो, त्यो यति गर्दाखेरि त्यति भयो।
एडिसनल भन्दा दुइटामा टिक भयो। तपाईँको किवर्ड राख्नु भएको छ यसमा? फोकस किवर्ड, फोकस किवर्ड राख्नु त, ट्राई गर्नु। त्यो चाहिँ भन्नु छ साइडमा त्यही त्यही फलो मात्र गर्ने है, फोकस किवर्डहरू त्यही त्यही मात्र राखिदिनु।
कन्फ्युज भयो म त, आउँदै आएन।
त्यसमा फोकस किवर्ड पाँचवटा राख्नु न।
के चाहिँ लेख्ने, मैले यहाँ के लेखेँ भन्ने नै उयो भएन कि मैले त के हेरेँ।
हो, डिजिटल मार्केटिङ म्यानेजर राख्नु भएको छ नि, डिजिटल मार्केटिङ म्यानेजर
एसइओलाई त दुईटा पेज गर्नुपर्छ क्या?
हटाइदिनु कि मार्केटिङ मात्रै राख्नु।
प्लस गर्नु त्यसलाई। हो, त्यहाँ डिजिटल मार्केटिङ म्यानेजर राख्नु।
फेरि ब्याक। फेरि ब्याक
क्लिक भएन।
ब्याक के भन्नु?
Digital marketing manager.
जे राखेको थिएँ लेख्नु पर्ने हो।
किवर्ड भयो नि धेरै भयो।
डेन्सिटी धेरै भयो, डेन्सिटी मात्रै भयो।
त्यो भयो अनि त्यसपछि
हो त, येलो आयो नि, भयो त। तल हेर्छ कति धेरै ग्रिन भयो होला। त्यसको अर्को राखिदिनुहोस्, के छ, एसइओ राख्नु हो, भयो त।
अझै इन्टु एउटा।
त्यो मिलाउनु मिलाउनु फेरि माथि जानु।
त्यसको लागि के गर्ने?
फेरि एसइओ राख्नु त्यसमा फोकस किवर्डमा SEO, Facebook page, Instagram enter हान्दै, क्यानभा एन्टर हान्दै गर्नु। अनि त्यही किवर्डहरूलाई तपाईँले कन्टेन्टहरूमा राखिदिनु पऱ्यो।
फेरि ब्याक गर्छु कि?
फेरि भित्र जानु,
एकछिन
यो भनेको कहाँ जानु?
लिङ्क एउटा भनेको छ, के को लिङ्क राख्नु छ अब? यो आफ्नै गरेर आफ्नै वेबसाइटमा हालिदिँदा हुन्छ।
पेजमा जानु न।
हजुर।
लिङ्क भनेको छ कि एउटा यो त आफैले गरेको अब लिङ्क।
त्यसको इन्टरनल लिङ्क, इन्टरनल लिङ्कमा चाहिँ तपाईँले अब आफ्नो तपाईँको वेबसाइटको अर्को पेजमा राख्नु, पाउनु मात्रै गर्नु, अरू कन्फ्युज हुन्छ।
वेबसाइट कहाँ हो? अनि त्यो पनि छ कि जुन भनेर क्या लिङ्क गरेको छ।
त्यो पनि
यो त लिएन कि यो मिलाउँदाखेरि मिक्सिङ।
मैले सिकाएर त्यो याद है हुँदैन म्याम, खै ल्याउनुहोस् सर, हामीले गर्ने। हजुर, यसमा तपाईँको सबै हराइसक्यो कि कहाँ जानु है?
ए, मैले पढेँ।
यसमा गएर गर्नुहोस्। जानुहोस् अब।
यसरी राख्दा एउटा पनि एउटा मिलेछ।
यसमा यो बेस्ट इभी कार राख्नु।
एउटा मिलाएँ।
नम्बर ए।
सब चाहिँ
क्रस गर्नु न, क्रस यहीँ छ, क्रस हेर्नुहोस् न। क्रस गर्नु त्यसलाई बेस्ट इभी कार भनेर राख्नु।
एड इमेज यो त अब मैले गरेको।
त्यो राख्नु न। के हो त्यसमा?
अझै एउटा इन्टर आइरहेको।
एउटा के हुनु, अरू पनि ट्राई गर्दै गर्नु न।
यो फोटोभित्र सबै आएकै छ डिजिटल।
एउटा अर्को के हुन्न? त्यो होइन, क्लिक गर्नु।
फोटो हो सर यो।
क्लिक गर्नु न, क्लिक गर्नु।
यहाँ सेलेक्ट गर्ने।
यहाँ यो मिलेन भने के हो? अब सेलेक्ट गर्नु त, सेलेक्ट भइसक्यो भने सेलेक्ट गर्नु। अब उता गएर हेर्नु त, पसन्दमा जानु।
पब्लिस गर्नु पऱ्यो।
पब्लिस गर्नु, पसन्दमा जानु।
डेन्सिटी कसरी घटाउने?
डेन्सिटी त्यसमा चाहिँ त्यो खासै धेरै फोकस नगर्नु।
क्रस आएर बाहिर चाहिँ के हुँदैन?
अनि त्यो नौ डेन्सिटी भयो अझै होइन।
अरू वर्ड पनि राख्दै जाने।
हजुर न, add an image with your focus keyword त्यसो गरिराख्नु।
अरू उता बोर्ड राख्नु पऱ्यो फेरि।
डिजिटल
Meta description of the
digital राख्नु।
What is that?
Digital digital.
Edit snippet गर्नु।
डिजिटल।
यो त्यो meta description.
अब यसलाई के अपग्रेड त्यस्तो धेरै के लाग्यो?
यसमा राख्नु अनि Digital marketing manager.
ओ भयो।
भएन।
भइगयो अरे। मेटा भन्नुभएको छ।
मिलेको छैन।
यिनीहरू पनि राख्नुपर्छ नि, यो नि इमेज।
यो के अरे लास्टको यो use content AI to optimize the page गर्दैन।
त्यो चाहिँ पैसा माग्छ।
सर, एकचोटि।
हजुर।
अरू कसरी?
अब म्याम, कन्टेन्ट खोइ त कन्टेन्ट छ नि, कन्टेन्ट राख्नु, यसरी एउटा साइडमा फोटो राख्नु, एउटा साइडमा कन्टेन्ट राख्नु, त्यसो गर्नु हुन्छ नि।
एडिसनल।
त्यसमा त छैन है।
यो त मैले आफै राखेको छु, अनि यो त कसरी राख्ने
इमेज हो नि होइन, नयाँ इमेज।
यसमा पनि राख्ने हो?
यस।
माथि इमेजको एडिट गर्ने भनेर माथि माथि त्यो चुज इमेज भनेको चुज इमेज भनेर
साहित्यकार भन्दा नि अलिकति प्रो वर्डहरू युज गर्नुपर्छ।
यो चाहिँ अब तपाईँले इच एन्ड एभ्री पेजमा गर्नुपर्ने हुन्छ यस्तो।
यहाँ कि
अझ गर्नु अझ बाँकी छ।
मैले अघिको जस्तै राख्नु कि तपाईँको किवर्डै राख्नु पऱ्यो।
पोजिटिभ अर नेगेटिभ सेन्टिमेन्ट भएको वर्ड रे पावर वर्ड रे।
डिजिटल मार्केटिङ म्यानेजर तिनीहरू राख्नु न सुरुमा।
एक्स्ट्रा जति पनि गर्दैन पोजिटिभ हामीले एकदम धेरै चाहिँ उनीहरू माथि माथिको चाहिँ फोकस गरेर यो चाहिँ एआई भनेर चाहिँ
हजुर, तपाईँको किवर्ड के छ? डिजिटल मार्केटिङ म्यानेजर छ होइन? त्यो म्यानेजर हटाउनु भनेर क्या मैले अघि सजिलो थियो नि
हजुर।
त्यो सकेसम्म उसले पैसा तिराउनु खोज्छ, सकेसम्म उनीहरू चाहिँ राख्नु।
त। तर ठिक छ, गर्छ फेरि सब हटाउनुपर्छ।
यो फोकस किवर्ड, यो चाहिँ फोकस किवर्ड अनि H2 H3 भनेर यो चाहिँ सकिन्छ नि।
अनि भएन, फेरि गर्छ
त्यसमा के गर्नु त, H1 राख्नु भएको छ, अब स्क्रल डाउन गर्नु, त्यो H1 भयो, हेडिङ एउटा वान भयो है।
मिल्यो सर।
अब अलिक माथि गर्नु त, ब्लग्स भनेर एउटा ब्लग्स भनेर राख्नु, त्यसमा चाहिँ H2 गरिदिनु, त्यसमा एउटा राख्नु।
ब्लग चाहिँ छैन बनाएको। H2 गरिदिनु।
अब चाहिँ यो के भनेको छ?
सुरुको चाहिँ मेन चाहिँ अगाडि राख्नु, अर्को चाहिँ हुन्छ।
अबाउट त्यसो मिलेन, ब्याक गरेर फेरि अबाउटमा एलिमेन्ट गऱ्यो।
के भनेको छ? सिक्स टाइम्स अब के भन्नु पऱ्यो मैले यसलाई? के गर्दैछु यसमा?
है, ठिकै छ, के छैन। त्यो टिक्स एआई भनेको उसले सकेसम्म पैसा देऊ भनेको खासै काम छ।
अब यो एउटा लिङ्क हाल्यो भने अब एउटा यो लिङ्क राख पछि भन्नु होइन। अनि use content AI to optimize the page.
त्यसलाई
त्यसमा चाहिँ कपी पेस्ट गर्नु न।
अबाउट पेजमा जानु, एलिमेन्ट गर्नु, सेम प्रोसेस गरिदिनु।
यो यही कपी पेस्ट गरेर क्याप्सनमा राख्नु।
ए, तपाईँले सर त्यो जुन के अरे यो हामीले यो राख्यौँ नि होइन, यो सबै पेजलाई खोल्दाखेरि यो जुन हामीले यो अप्सन देखाउँछ नि लिङ्कहरू, यो सबैलाई हाल्नु पऱ्यो डिजिटल यहाँ चाहिँ
लिङ्कमा त
यो त हामीले होम पेजमा गऱ्यौँ, भएको सबै पेजमा
क्याप्सन
डाउनलोडमा पनि आउँछ।
ब्लगमा मात्रै।
सेलेक्ट गर्नु।
अनि अब चाहिँ कन्ट्याक्ट।
कन्ट्याक्ट सर्भिस पेज अरू सबैमा आयो क्या ब्लग आयो।
होइन, यो चाहिँ है।
ब्लग राख्ने कि मात्र राख्ने?
त्यसमा राखिदिनु।
Home page.
तपाईँ सेम सेम।
किनभने त्यो मतलब भएन, अल्फा मात्रै, अल्फा बेला मात्रै मतलब तपाईँको एरर।
जुन हामीले त्यो फोकस अनि जस्तै अब यो जुन हामीले स्टार राखेको त्यही हाल्नु पऱ्यो, अरू टेक्स्ट चाहिँ चारवटा।
यता चाहिँ होम पेजमा सिलेक्टमा ब्लग।
मिल्यो, तर सबभन्दा मेन चाहिँ उसले त्यसलाई प्रायोरिटी दिन्छ कि। अरू पनि मिल्यो, पाँचवटासम्म मिल्यो, तर मेन प्रायोरिटी चाहिँ स्टारवाला।
त्यो छोडेको छ, ठिक छ, अब भयो। बुझ्नुभयो कसरी गर्ने? त्यही भएर तपाईँले मार्केटिङ म्यानेजरको सट्टा डिजिटल मार्केटिङ मात्रै राख्नुभएको त सजिलो थियो।
त्यही भएर हिजो त्यसैको बनाएको आफ्नो हामीलाई अब यसमा प्र्याक्टिस भएपछि आफ्नो बनाउँदाखेरि सजिलो हुन्छ। अनि मैले आफ्नो डिजिटल
सर, त्यहाँ यो ब्लग बनाउनलाई पोस्ट ग्रिड भन्ने डाउनलोड गर्नु पऱ्यो भने सर।
के आउँछ, के आयो?
तपाईँको अब वेबसाइटमा त्यो किवर्ड्सहरू इन्टिग्रेट भयो कि
भन्दा
भइसक्यो, गजब भइसक्यो।
कसरी एक्सप्लेन गर्नु?
के हुन्छ अब यहाँबाट?
अब गजब हुन्छ बर्बाद गजबै हुन्छ अब।
माथि आउँछ माथि आउँछ।
अरूले तपाईँको
गर्नु चाहिँ अहिले।
मात्रै।
अहिले राम्रो फेरि वेबसाइट बनाउनु गाह्रो हुन्छ।
यो त अब घरमा गएर आरामले एकछिन प्र्याक्टिस गरेर चाहिँ तपाईँले भने जस्तो त्यो राखेर गर्नु भयो कि।
अँ, तपाईँले म्यानेजर हटाएर डिजिटल मार्केटिङ मात्रै राख्नुभएको सजिलो हुन्छ।
सर, ग्रिडलाई कसरी तल लिएर आउने फेरि?
मैले आफ्नो वेबसाइट
ग्रेडलाई के ग्रेड सर?
यो पोस्ट ग्रिडलाई।
भयो कि त्यही यति मात्रै
पहिले त बनाउनु न कन्टेनर, सिङ्गल कन्टेनर।
घुमाइ घुमाइ मात्र भयो।
त्यो त घुमे घुमे हुन्छ सर कहिलेकाहीँ, त्यसको अलिकति प्रब्लमै रहेछ।
घुमाइ घुमाइ भएको छ।
तर फ्रन्ट एन्डमा चाहिँ आउँछ फेरि।
ग्रिडमा छ।
कसरी राख्ने होइन नि, किवर्डै राख्नु भन्नु।
एसइओमा किवर्ड्सहरू इन्टिग्रेट गर्नु पऱ्यो कि अनि त्यही अनुसार आफ्नो वेबसाइटमा पनि।
त्यसरी गर्दै हामीले त्यो यो चाहिँ
यो चाहिँ इच पेजको लागि भयो होइन, तर त्यो कन्ट्याक्टहरूमा चाहिँ
स्टार अब
सबैमा
कसरी कसरी राख्ने डिजिटल मार्केटिङ भनेर?
तपाईँले अब किवर्डै तपाईँको अलिक डिफ्रेन्ट हालिदिनु।
किवर्ड पर पेज, डिफ्रेन्ट पेज अनुसार चेन्ज गर्नु मिल्छ।
भयो भयो
Focus keyword.
जस्तै हामीले डिजिटल मार्केटिङ भनेर त्यो उसमा सुरुमा चाहिँ त्यस्तो भएन, त्यो मेन H1, अनि त्यसको मुनि चाहिँ एसइओ, क्यानभा त्यो सबै लेख्दा पनि भयो।
टेक्स्ट कार्ड एउटा एउटा त्यसले इन्टर यसरी अब चाहिँ के
त्यहाँ लेखेको कुरा चाहिँ यता पनि लेख्दिनँ।
पऱ्यो।
के त्यही थाहा नभएको कि म त त्यहाँ पनि जे अब लेख्दा नि हुन्छ कि भन्ने त्यस्तो भयो कि।
यहाँ फोकस किवर्डमा हजुरले जे राख्नुहुन्छ त्यही किवर्ड हो भने तपाईँको वेबसाइटको त्यो पेजमा आउनु पऱ्यो कि। ल, Hyundai Nepal.
ए, म मेरो एउटा क्वेसन थियो, मेरो अस्तिको यो वेबसाइटमा नि मैले यो सर्भिसेसवाला पेज बनाएको छु होइन, पब्लिसहरू सबै गरेँ, तर it doesn't यहाँ के मेन्युमा के हो?
मेन्यु। जानु त।
अझ तल के हो तल?
कहाँ छ?
ए।
सेभ मेन्यु गर्नु त। त्यो चारवटा बक्स टिक लाउनु न।
यहाँ मिस्टेक गरेको छु मैले।
नो नो नो, त्यो हो, त्यो चारवटा बक्स, यस।
त्यो मुनिको।
सबै चारवटै, अल फोर, सेभ मेन्यु।
गरेर त्यो आउँदैन, आइसकेँ।
हो।
यहाँ त देखाएँ, यता देखाएन फेरि। अनि कपीमा हेर्दा
ए।
भयो ल।
कपीमा हेर्दाखेरि त अनि
ठ्याक्कै आफूले मिस्टेक गरेपछि याद हुन्छ नि छ्याप्पै।
सेभ गर्छु त्यसलाई सेभ आउँदैन।
पाँचवटा एरर छ अब इन्टरनल लिङ्क राख्छौँ हामी। गाइस, ल अब हामी इन्टरनल लिङ्किङ गर्छौँ, कमन।
भयो इन्टरनल लिङ्किङ है। हेर्नुहोस् त यहाँ एडिसनलभित्र यहाँ इन्टरनल लिङ्किङ पनि एउटा एरर आइरहेछ होला सबैको, add internal links in your content भनेर।
त्यो एउटा
एडिसनल,
के गर्ने
एडिसनल है। हामी अब इन्टरनल लिङ्क गर्न जाँदैछौँ है। अब त्यसको लागि के गर्नु, फर्स्टमा त एउटा तपाईँको फ्रन्ट एन्डै खोल्नुपर्छ। एउटामा फ्रन्ट एन्ड खोल्नु, फ्रन्ट एन्ड खोल्ला छ।
लिङ्कमा पनि हरियो नै आइरहेछ।
लिङ्क छ होला तपाईँको, यहाँ तपाईँले लिङ्क गर्नु भएको छ होला।
ए त्यो ब्लक छ नि त, त्यसले गर्दा हुन्छ।
ब्लकले पनि हुनसक्छ त्यसो।
त्यो ब्लक सिद्धियो भने सिधै अर्कोमा जान्छ नि त, त्यही भएर।
हामी अब के गर्छौँ हेर्नुहोस् त, मैले फ्रन्ट एन्डमा गएँ। अब यसले इक्जाम्पल मैले कन्ट्याक्ट मी भनेर क्लिक गरेँ, मेरो खाली छ, तपाईँ पनि क्लिक गर्नु कन्ट्याक्ट मीमा फ्रन्ट एन्डमा गएर एकदम छ भयो है। अब यहाँ हेर्नुहोस् माथि स्ल्यास कन्ट्याक्ट मी भनेर पनि यहाँ आउँछ है। तपाईँको वेबसाइट के भएर स्ल्यास कन्ट्याक्ट मी भनेर आयो। हेलो, इन्टरनल लिङ्क गर्दै जाँदैछौँ है, एउटामा ब्याक एन्ड एउटामा फ्रन्ट एन्ड भयो है। यहाँ स्ल्यास कन्ट्याक्ट मी पनि आयो, त्यो भनेको कन्ट्याक्ट मी पेज खुल्ला छ भनेर थाहा भयो। यो पनि अलिकति ब्लू कलरको बलिरह होला बल्यो है। अब यो युआरएललाई सर्लक्क कपी गरिदिनु, यो माथिको सर्लक्क कपी गरिदिनु, लिङ्क कपी भयो भयो है। अब फेरि पहिला ब्याकएन्डमा आउनु, ब्याकएन्डमा आएपछि भने चाहिँ यहाँ टेक्स्टमा के भन्छु म, एक्जाम्पल एउटा if you want हेर्नुहोस् है, want यहाँनिर want to learn more contact me,
भइरहेको टेक्स्ट बाहेक अर्को
contact me भयो। अब हेर्नुहोस् है मैले लेखेँ नि, अब यहाँ हेर्नुहोस् म्यामहरू पनि पहिला कन्ट्याक्ट मी म सडक्क सेलेक्ट गर्छु, यहाँ माथि एउटा लिङ्क भन्ने आउँछ अप्सन, इन्सर्ट एडिट लिङ्क, त्यहाँ गएर पेस्ट गरिदिन्छु।
त्यसमै हाल्ने हो, हामी पनि त्यसमा लेख्ने हो, त्यसो गरेको।
यो न यस तल अझ अलिकति देखौँ न। If you want to learn more भनेर कन्ट्याक्ट मी भन्ने एउटा क्लिकेबल लिङ्क हुन्छ यो है, यहाँ राख्नु पऱ्यो है। यो वर्ड यसरी यहाँ सेलेक्ट गर्ने, यहाँ माथि इन्सर्ट लिङ्क भन्ने आउँछ, क्लिक गर्नु, यहाँ अनि त्यो युआरएल पेस्ट गरिदिनु अनि एन्टर हानिदिनु, यसरी क्लिकेबल लिङ्क हुन्छ। अनि पब्लिस गरिदिनु। अनि अब हेर्नुहोस् त म होम पेजमा जान्छु, एउटा इन्टरनल लिङ्क भयो है। यसमा मैले क्लिक गरेपछि म कहाँ गएँ, मेरै पेजभित्रको कन्ट्याक्ट मी पेजमा गएँ। That's internal linking. भन्नु है त, ल यहाँ छ है, होम पेजमा आउनुभयो। यहाँ साइडमा के लेख्छु म, if you want learn more contact me भन्ने लेखेँ नि मैले ए। अब यसमा यहाँ सर्लक्क कन्ट्याक्ट मीलाई सेलेक्ट गर्छु, कन्ट्याक्ट मी वर्डलाई।
यो पहिला मिलाउने होइन यहाँ? युआरएल ल्याउनु।
हजुर, कन्ट्याक्ट मीमा यहाँ सेलेक्ट गर्नु, यहाँ हेर्नुहोस् त माथि इन्सर्ट लिङ्क भन्ने छ, त्यसलाई सेलेक्ट गरेर इन्सर्ट लिङ्क गरिदिनु अनि त्यो युआरएललाई यहाँ पेस्ट गरिदिनु, त्यति हो।
माथिको घरमै हाल्यो।
तपाईँले हेडिङमा होइन, मैले हेडिङमा गरेँ होइन है, यो तपाईँको यहाँ तल भयो टेक्स्ट एडिटरमा, Not the heading, हेडिङमा मैले क्लिक लिङ्क दिँदैन, टेक्स्ट एडिटरमा तलको प्याराग्राफमा, not the heading.
टेक्स्ट।
प्याराग्राफमा होइन सर।
तल देखाउँछ, तल न तल पनि तपाईँले हेडिङै राख्नु भयो होला, यहाँ साइडमा टेक्स्ट एडिटर देखाउँछ, यहाँ प्याराग्राफ।
प्याराग्राफमा।
देखाउँछ गाइस, देखाउँछ। यसो हेर्नु, यो this is heading, this is text editor, यहीँ देखाउँछ, यहीँ देखाउँछ मजाले। नदेखाउने नदेखाउने क्वेसनै हुँदैन त्यहाँ। हेरौँ हेरौँ, तपाईँको प्याराग्राफमा क्लिक गर्नु, प्याराग्राफमा क्लिक गर्नु, यसले त्यहीँ देखाउँछ। That's internal linking. अब त्यो टिक भयो होला, पब्लिस गरेको छु।
तपाईँको यो वाला भनेको माथि छ, एटमिक वान त्यसमा।
अब पब्लिस गर्नु अब
यसमा
पसलमा जानु,
फ्रन्ट एन्डमा गएर हेर्नु त।
तपाईँले यहाँ छ नि, मिनिमाइज गर्नु होला, मिनिमाइज गर्नु, मिनिमाइज यहाँबाट होइन, यो पनि होइन, मिनिमाइज गर्नु। यो पनि मिनिमाइज यहाँबाट होइन नि, यताबाट भने हो नि त, लेआउट बेसिकबाट। तर पनि
त्यसरी लिङ्क गर्न मिल्यो।
यसको इन्टरनल।
यो चाहिँ तिनवटा ठिक छ, तर यो वाला चाहिँ हामीले युज गर्दैनौँ भने है। यो पसलमा जाने, मिनिमाइज, मिनिमाइज, यहाँबाट भने नि, यो चाहिँ टेक्स्ट यो वाला चाहिँ क्या। यो अलिकति कन्फ्युजन भएको त्यसमा जानु है। बेसिकको बेसिकको टेक्स्ट टेक्स्ट जानु
लिङ्क अब वेबसाइट।
यसमा गर्नु त।
ट्राई गर्नु।
हामीले यहाँ लेख्ने पनि अब गुगलमा त्यसमा लेखेको छ, होइन? आफूले
किवर्ड्सहरू।
त्यसमा चाहिँ तपाईँले ठिकै छ। यो वाला चाहिँ चाहियो हामीलाई टेक्स्ट एडिटर वाला। This is internal linking. अब तपाईँले यसलाई
लिङ्क गर्न मिल्यो होइन?
That's external linking. त्यो पनि मिल्छ मिल्छ मिल्छ।
यसमा चाहिँ लिङ्क छैन।
अब यो पब्लिस गर्नु, यहाँ तपाईँको कुनै एउटा खै बलिसक्नु होला। यसमा फेरि पसलमा गएर एसइओमा जान्छु, हेर्नुहोस् त यहाँ यो एडिसनलमा यो इन्टरनल लिङ्किङ पनि तपाईँको टिक भयो,
यो टेक्स्टलाई यहाँ एडिट गरेर नमिल्छ।
मिल्यो।
त्यसलाई लिङ्कमा थिचेर के गर्नु भने त्यसलाई?
यसमा यो सेलेक्ट भयो, यो लिङ्कमा क्लिक गर्ने, यहाँ युआरएल पेस्ट गरिदिने।
हजुर, कन्ट्याक्ट लिङ्क। हजुर, जता जुन साइटमा जाने त्यो साइटको युआरएल त्यसमा पेस्ट गरेर।
अहिले चाहिँ सबै मेन अहिले चाहिँ मेन।
अर्को भन्दा कि हामीले त्यही किवर्ड धेरैचोटि युज गऱ्यो भने चाहिँ डेन्सिटी बढ्दो रहेछ, होइन?
त्यो डेन्सिटी अलिकति गाह्रो हुन्छ त्यो मिलाउन, त्यसमा फोकस नगर्नु।
फेसबुकको युआरएल हाल्यो भने फेसबुकमै जान्छ सबै।
If you want to contact me, अनि कन्ट्याक्ट मी अन फेसबुक भनेर लेखिदिनु, त्यहाँ फेसबुकै राखिदिनु पऱ्यो कि। फेसबुकमा क्लिक गरेर मान्छे फेसबुकमै जान्छ नि त साइकोलोजिकली।
किवर्ड।
इन्स्टा लेखिदिनु, इन्स्टामा चाहिँ इन्स्टाको युआरएल राखिदिनु। यो चाहिँ एक्सटर्नल लिङ्क भयो कि, यो चाहिँ इन्टर्नल भयो। मैले मेरै वेबसाइटको चाहिँ कन्ट्याक्ट मी पेजमा जान्छ नि त मान्छेहरू, that's internal link. Website बाहिर भनेको एक्सटर्नल, वेबसाइटभित्र भनेको तपाईँको इन्टर्नल।
कसरी युज गरेर त्यत्रै हेर्दो रहेछ। अलिक मुनि जानु, अरू कुन चाहिँमा लेख्नु मिल्छ हेर्नु, अनि त्योमा लेख्दै मिल्छ।
वेबसाइट बनाउनु भन्दा त एसइओ नै गाह्रो छ।
अलिक धेरै अलिक टफ छ धेरै एसइओ, सानो सानो कुराहरू धेरै हेर्नुपर्छ यो। बुझिराख्दाखेरि चाहिँ सजिलो हुन्छ, यहाँबाट यसो गर्ने, यहाँबाट यसो गर्ने भनेर।
I help to grow your business.
भयो, यति बुझ्नुभयो? अब मैले अरू जसको भए पनि एउटा लिङ्क चाहिँ राखिदिनु पऱ्यो क्या, आउटबाउन्ड लिङ्क भएन छ होला। यसमा अनि दुई तिनवटा जति एरर भयो भने के हुँदैन है, आत्तिहाल्नु पर्ने जरुरी छैन।
चारवटामा एउटा एरर, तिनवटामा एउटा एरर, सातवटामा दुईवटा एरर भयो भने खासै केही पनि फरक पर्दैन। बेसिक एरर एउटा दुईवटा दुईवटा भइरहेको छ।
मैले त्यो बनाएको फर्मेटै भुलेर झिकझ्याक भइरहेको।
यो अलिकति सानो गरिदिनु कि प्याराग्राफ वर्डहरू थोरै गरिदिनु। That's on page SEO. अब यसरी नै हजुरले इच एन्ड एभ्री पेजको गर्नुपर्ने हुन्छ। हामीले अहिले होम पेजको मात्र गऱ्यौँ, होम पेजमा अझ कम्प्लिट छैन, यति मात्रै छ है। अरूको त होम पेजमा टन्नै हुन्छ नि फर इक्जाम्पल खै यसको त होम पेजमा हेर्नु त है। सो बेसिकली यो भनेको उसको H1 होला है। यहाँ साइडमा एउटा भिडियो छ, भिडियोमा पनि उसले अल्ट इमेजहरू राखेको हुनुपर्छ है। This is internal linking है। यो काउन्टरहरू भइहाल्यो। This is H2, यो जुन चाहिँ छ नि अर्को heading, this is H2, this is H2 होला, फेरि यो फेरि अर्को H2 होला, यो फेरि अर्को इन्टरनल लिङ्किङहरू, फेरि इन्टरनल लिङ्किङ, यो H2, H2, internal linking, internal linking, H2, H2 है। अब यो H3 होला है। त्यसपछि फेरि अर्को इन्टरनल लिङ्किङ है, फेरि H4 होला है, फेरि इन्टरनल H4, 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 फेरि H5 है। यो H6 होला, H7, त्यसरी नै राख्नु पऱ्यो। यो चाहिँ होम पेज। अब जियो पेजको लागि पनि त्यही, फेरि सेम प्रोसेस, यसमा पनि सेम प्रोसेस है। एसइओ प्रोसेस, एसइओको लागि पनि सेम, सबै पेजमा डिफ्रेन्ट डिफ्रेन्ट वेबसाइट डेभलपमेन्टको लागि पनि same process each and every पेजमा गर्नु पऱ्यो।
त्यसमा यति धेरै धेरै राख्नु पर्ने।
त्यो चाहिँ इच पेजको एसइओ भएन, होल वेबसाइटको एसइओ गर्दा चाहिँ?
यसरी नै हो, इच एन्ड एभ्री पेजको गर्दा गर्दा तपाईँको होल वेबसाइट आफै हुन्छ।
ए, लाइक होल वेबसाइटको छुट्टै गरिँदैन, यसरी नै गरिन्छ इच पेजमै गएर?
तपाईँको होल वेबसाइट भनेको कलेक्सन अफ वेब पेजेस हो नि त। So each and every web पेजलाई गर्नुभयो भने त्यो होलै हुन्छ क्या आफै।
सेमरसहरू तिनीहरू भनेको चाहिँ के हो?
तिनीहरू भनेको चाहिँ गुगल किवर्ड प्लानर जस्तै हो।
ए, ओके।
त्यहाँबाट किवर्ड्सहरू पनि खोज्न मिल्यो, किवर्डमा कतिजनाले सर्च गरिरहेको छ, कतिजना कम्पिटिसन धेरै छ, त्यो पनि थाहा हुन्छ। रेलेभेन्सहरू पनि तपाईँको बिजनेसको रेलेभेन्स छ कि छैन देखाउने सेम। एन्ड
वेबसाइटमा गुगल ट्याग हाल्नु परेन होइन? त्यो कसरी हाल्ने? प्लगइनमै गएर हाल्छ?
भोलि बिर्सनु चलाउँछु है। ल ल, आजलाई यति गरौँ। अन पेज भोलि अझ अलिकति रिभिजन गर्छौँ। म तपाईँलाई पिपिटी पनि पठाइदिइहाल्छु ल। पिपिटी पठाएन भने त कसैले पढ्दैन, पढ्ने रहेछ।
घरमा पनि बनाउँदा बनाउँदै अनि
ठिक छ, पठाइहालेँ है त मैले यसमा।